मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई घरमै बसेर चाउचाउ र गुन्द्रुकको चटपटे बनाउन सिकाउँदैछौँ। अहिलेका युवा युवतीहरू चटपटे र पानीपुरी भनेपछि मरिहत्ते गर्छन्। त्यसैले चटपटे र पानीपुरीको पसलमा बालबालिकादेखि वृद्धसम्म बिहानदेखि बेलुकासम्म लाइन लाग्ने गर्दछन्। यसलाई मानिसहरूले नियमित खाजाकै रूपमा पनि खाने गर्दछन्। तर अधिकांश पसलहरूमा चाउचाउ, मुरी र अन्य अमिलो पिरो चिजहरूको प्रयोग गरेर चटपटे बनाउने गर्दछन्। तर आज हामी तपाईलाई फरक चाउचाउ र गुन्द्रुकको चटपटे बनाउने नयाँ तरिका सिकाउँदैछौँ। लागौँ गुन्द्रुक र चटपटे बनाउन चाहिने सामग्रीहरूतर्फ। दुईवटा चाउचाउ, बोइल गरेर काटेको आलु, भुटेर मिक्सरमा पिसेको गुन्द्रुक, पिसेको टमाटर, भुटेर पिसेको जिरा र रातो धुलो खुर्सानी, हरियो धनियाँ पत्ता, मसिनो पारेर काटेको प्याज, लाम्चो पारेर काटेको अदुवा र लसुन, नुन, बिरे नुन, कागती, हरियो खुर्सानी अनि तेल। सबैभन्दा पहिले एउटा बोलमा चाउचाउ फुटाएर हाल्नुहोस् अनि त्यसमा अघि तयार पारेको आलु, गुन्द्रुक, प्याज, लसुन, अदुवा, हरियो खुर्सानी, भुटेर पिसेको जिरा र खुर्सानी, नुन र बिरे नुन हालेर चाउचाउको मसला पनि हाल्नुहोस्। कागतीको रस र पिसेको टमाटर र तेल र हरियो धनियाँ पत्ता हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि तयार भयो। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने चाउचाउ र गुन्द्रुकको चटपटे। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।